वृक्षारोपण कार्यक्रमको मा उपस्थित नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति केशव श्रेष्ठज्यू, राजमका जिल्ला अध्यक्ष तमनबहादुर केसीज्यू र विभिन्न राजनीतिक दलका विभिन्न पदमा रहनुभएका साथीहरू र यस प्रभावित क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथै उपस्थित सुरक्षाकर्मी तथा पत्रकार बन्धुहरू ज्यू, हामीले 2054 सालदेखि 70 सालसम्म नरपानीमा चुनढुङ्गा उत्खनन भयो। त्यति बेला यहाँ कुनै विकासका यो पर्यटनका कुनै उद्योग चाहिँ फस्टाएको थिएन र यो चाहिँ महाभारतको डाँडो लेकको ठाउँ अति दुर्गम र अविकसित थियो। यहाँ बाटोघाटाहरू पनि त्यति पर्याप्त मात्रामा थिएनन् र नरपानीका साथीहरूले 2068 सालदेखि आन्दोलन गरेर नरपानीको पाट चाहिँ बन्द गर्नुभयो। तत्पश्चात हामीले 2070 सालदेखि यस पार्ट टू जुन नरपानी र यो एउटै भूभागभित्र रहेको र पार्ट 1 र पार्ट 2 भएको र हामीले चाहिँ यहाँ चाहिँ विभिन्न लोभहरू, लालचहरू जस्तै एक घर एक रोजगारहरू, सबै व्यवसायिकहरू सबैलाई चाहिँ सिपमूलक कामहरू हुन्छ भन्ने चाहिँ त्यस्ता चाहिँ आश्वासनहरू पायौँ होला। हामी चाहिँ यस भेगमा चाहिँ आय स्रोत पनि न्यून भएका, हाम्रो चाहिँ यहाँको जीवन पनि गरिबी रहेको र के के न हुन्छ भनेर हामी 10 वर्षसम्मको पिरियडमा चाहिँ यो खानी चाहिँ सञ्चालन भयो र जुन EIA मा हुनुपर्ने नर्म्स अनुसार यहाँ चाहिँ 3-4वटा जुन उत्खननकर्ताहरू चाहिँ पनि चाहिँ फेरिनुभयो। अहिले आएर चाहिँ भूगर्भ सिमेन्टले लिएको छ। भूगर्भ सिमेन्टले पनि नर्म्स अनुसार आफ्नो काम गर्न गरेन। जनताहरूसँग गरेका प्रतिबद्धताहरू केही पनि कार्यान्वयन भएनन्। हामीले केवल धुलो, धुवाँ र प्रदूषण बाहेक अरू केही पनि पाउन सकेनौँ। हाम्रो चाहिँ खेतीमा, खानेपानीमा, स्वास्थ्यमा नकारात्मक असरहरू परे। तसर्थ हाम्रो चाहिँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति, नगर र वार्ड ले समेत चुनढुङ्गा बन्द गर्नुपर्छ भनिरहेको अवस्थामा हामीले पनि यस क्षेत्र चाहिँ पर्यटकीय स्थल दिन प्रतिदिन बढ्दै गएकोले र यो चाहिँ सन्धिखर्क सनपा 6 र सनपा 7 को दोसाँध वरिपरि हाम्रो सुपा देउराली मन्दिर, उता चाहिँ नरपानीको पिकनिक स्पोट, यता चाहिँ खाँचीकोटको कालिका भगवती मन्दिर र हिल स्टेसन, आदर्श मावि, भिरकुटी प्रावि लगायतका यस्तो 1 किलोमिटर भित्रको दूरीमा रहेको रमणीय ठाउँ चाहिँ कुरूप बनेको हुनाले हामीले चाहिँ अब क्रमबद्ध चाहिँ योजनाहरू बनाएर सङ्घर्ष कार्यक्रमहरू अगाडि गरिरहेका छौँ। तदनुरूप आज हामी चाहिँ वृक्षारोपण गर्दैछौँ र उद्योगपति लगायत नेपाल सरकारलाई हाम्रो भनाइ के छ भने अब छिटोभन्दा छिटो यस ठाउँबाट आफ्ना सामग्रीहरू फिर्ता लैजान अनुरोध गर्दछौँ। र अब जस्तै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, यो समय उत्खनन गर्ने बेला हो होइन, कुन बेला चाहिँ उत्खनन गर्न पर्ने हो, EIA norms अनुसार भएछन् छैनन् भन्ने कुराहरूमा हामी 100% EIA norms अनुसार नभएको कुरा सम्पूर्ण नेतागण र हामी जुन।
स्थानीयवासीहरूलाई अनुरोध गर्न चाहन्छु। अब हाम्रा कार्यक्रमहरूलाई यो खानी बन्द नभएसम्म हाम्रा सङ्घर्षका कार्यक्रमहरू चरणबद्ध अगाडि बढाउनको लागि हामी प्रतिबद्ध छौँ। हो, विभिन्न साथीहरूमा शङ्का उपशङ्काहरू हिजो चाहिँ यहाँहरू सबैले चाहिँ खोल्नुभयो, अहिले चाहिँ के नपाएर चाहिँ बिलो नपाएर के चिजहरू नपाएर चाहिँ यहाँ बन्द गर्नपट्टि लाग्नुभयो भन्ने, भोलि बिहान केही पाएर यहाँ चाहिँ यो चाहिँ आन्दोलन चाहिँ तुन्छ कि भन्ने जुन शङ्का उपशङ्काहरू छन्, यहाँहरूलाई निर्धक्कता साथ प्रतिबद्धता हाम्रो चाहिँ यो सङ्घर्ष समितिले प्रतिबद्धता जाहेर गर्दछ र यहाँहरूलाई विश्वस्त रहन सम्पूर्ण हामी प्रभावित क्षेत्रका दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दै अब हामी हाम्रा अतिथिगणहरू र हामी उपस्थित सबैले चाहिँ हामी अब दक्षिणपट्टिको व्यक्ति र वृक्षारोपण गरेर हाम्रो कार्यक्रमलाई, आजको कार्यक्रमलाई यहीँ समापन गर्दैछौँ। हवस् त, धन्यवाद। जय नेपाल।